यर्मिया 43 अध्याय। जब परमप्रभु तिनीहरूका परमेश्वरले यर्मियाद्वारा तिनीहरूलाई दिनुभएका सबै कुरा यर्मियाले तिनीहरूलाई भनिसके, तब होशायाका छोरा अजर्याह र कारेहका छोरा योहानान र सबै हठी मानिसहरूले यर्मियालाई भने, तिमीले झुट बोलिरहेका छौ। तिमीहरू मिश्र देशमा बसोबास गर्न जान हुँदैन भनी भन्नलाई परमप्रभु हामीहरूको परमेश्वरले तिमीलाई पठाउनु भएको होइन। तर बेबिलोनीहरूले हामीहरूलाई मारुन् अथवा निर्वासित गरी बेबिलोनमा लैजाउन् भन्ने विचारले नेरियाको छोरा बारुकले तिमीलाई हाम्रा विरुद्धमा उस्काएको हो। यसैले कारेहका छोरा योहानान र फौजका सबै अधिकृतहरू र अरू सबै मानिसहरूले यहूदा देशमा नै बस्नु भन्ने परमप्रभुको आज्ञा भङ्ग गरे। त्यसको सट्टा यहूदाका बाँकी रहेका जम्मै मानिसहरूलाई, जो जाति जातिहरूका बीचमा तितर-बितर भएर फेरि यहूदामा बस्नलाई फर्किआएका थिए, तिनीहरूलाई कारेहको छोरा योहानान र फौजका सबै अधिकृतहरूले लगे। पुरुषहरू, स्त्रीहरू, केटाकेटीहरू, राजकुमारीहरू, जसलाई राजकीय अङ्गरक्षकका सेनापति नबुजरदानले सापानका नाति अहीकामको छोरा गदल्याहको हातमा सुम्पेका थिए, तिनीहरूलाई र यर्मिया अगमवक्ता र नेरियाहको छोरा बारुकलाई पनि तिनीहरूले लगे। यसरी परमप्रभुको आज्ञा भङ्ग गरेर तिनीहरू मिश्र देशमा गए र तिनीहरू तहपनेसमा पुगे। तहपनेसमा परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, तेरा हातमा ठूला ठूला ढुङ्गा ले र यहूदीहरूले हेरिरहेकै समयमा तहपनेसमा भएको फारोको महलको प्रवेशद्वारमा ईंटा छापेको बाटोमुनि हिलोमाथि गाडिराख। अनि तिनीहरूलाई भन्, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, म आफ्नो दास बेबिलोनको राजा नबूकदनेसरलाई बोलाउनेछु र मैले लुकाइ राखेको यी ढुङ्गाहरूमाथि त्यसको सिंहासन म बसाल्नेछु। त्यसले तीमाथि आफ्नो राजपत्र फैलाउनेछ। त्यसले आएर मिश्र देशलाई आक्रमण गर्नेछ र मृत्युको लागि लेखिएका भए मृत्युमा नै, कैदमा जानुपर्नेहरू कैदमा, तरबारले मारिनुपर्नेहरू तरबारतिरै जाउन्। त्यसले मिश्र देशका देवताहरूका मन्दिरहरूमा आगो लगाइदिनेछ। त्यसले उनीहरूको मन्दिरहरूलाई जलाइदिनेछ र देवताहरूलाई कैद गरेर लानेछ। जसरी गोठालाले आफ्नो लुगा ओढ्छ, त्यसरी नै त्यसले मिश्र देशलाई ओढ्नेछ र त्यो त्यहाँबाट केही हानि नभई फर्कनेछ। त्यसले मिश्र देशमा भएको सूर्यको मन्दिरका पवित्र खम्बाहरू भत्काइदिनेछ र मिश्र देशका देवताहरूको मन्दिरहरूमा आगो लगाइदिनेछ।